दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
विपद व्यवस्थापनको जिम्मेवारी वहन गर्दै सशस्त्र प्रहरी बल नेपाल।
सशस्त्र प्रहरी बलको प्राइम रेस्पोन्सिबिलिटी, राज्यले सुम्पेको प्राइम रेस्पोन्सिबिलिटी सीमा सुरक्षा र विपद व्यवस्थापन पनि हो। यसका अलावा अरू आन्तरिक सुरक्षाका कामहरू पनि हामी गरिराखेकै छौँ र निरन्तरता छ त्यसमा। र यी दुई अरू काम चाहिँ एकदम महत्त्वपूर्ण जिम्मेवारीमा रहेका छन्। मुलुकमा विगत एक महिनादेखि मनसुन सुरु भए यता विभिन्न ठाउँमा विपदका घटनाहरू घटिरहेका छन्। सशस्त्र प्रहरी बलले सातैवटा प्रदेशमा आफआफ्ना टोलीहरू परिचालन गरेर तत्कालै घटनास्थलमा पुगेर उद्धारका कार्यहरू गर्नलाई जिम्मेवारी तोकेर पठाएको छ र सोही अनुसार गरी पनि अहिले कार्य सम्पादन पनि भइराखेका छन्। र यदाकदा यति गरिरहँदाखेरि पनि हामीले आशातीत परिणाम चाहिँ हासिल गर्न सकिरहेको अवस्था छैन। तथापि निरन्तरतामा क्रमभङ्गता नगरेर जबसम्म परिणाम आउन सक्दैन तबसम्म हामी अहोरात्र खटिएर त्यसलाई परिणाम ल्याउन तल्लीन रहनेछौँ। सशस्त्र प्रहरी बल मात्रै नभएर नेपाली सेना, नेपाल प्रहरीका टोली पनि सोही अनुसार यी विपदको घटनाहरूमा परिचालित भइरहेछन् र हामीसँग भएका विपद उद्धारका सामग्रीहरू, नेपाल प्रहरीसँग भएका विपद उद्धारका सामग्रीहरू, नेपाली सेनासँग भएका विपद उद्धारका सामग्रीहरू जो आधुनिक जे अहिले उपलब्ध भएका छन्, हामीले राज्यले हामीलाई जे उपलब्ध गराएको छ सो अनुसारको सामग्रीहरूको उच्चतम प्रयोग गर्दै हामीले विपद उद्धारका कामहरू गरिरहेछौँ।
नारायणगढ मुङलिङ सडक खण्डमा पर्ने चितवनको सिमलतालमा भएको बस दुर्घटनामा परी बेपत्ता भएका यात्रुको खोजीमा सशस्त्र प्रहरी बल नेपालका तालिम प्राप्त सशस्त्र प्रहरीले बडो यत्नपूर्वक खोजी गरिरहेका छन्। त्रिशुलीको वर्षे भेलमा कोही डुङ्गा वा ऱ्याफ्टमा चढेर त कोही गोता मारेर बसमा सवार बेपत्ता यात्रुको खोजी गरिरहेका छन्। भिर मुनिको सडक र सडक तलको त्रिशुली किनारमा रहेर बलका सुरक्षाकर्मीले अविराम खोजी जारी राखेका हुन्। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी तथा व्यावसायिक ऱ्याफ्टिङ कर्मीहरूको संयुक्त टोलीले लगातार यो खोजी गरेको हो। बलका गोताखोरहरूले बेपत्ता भएका व्यक्तिहरूको खोजीमा समर्पित भई तिनका आफन्तजनको पीडा देखेर आफ्नो ज्यानको समेत प्रवाह नगरी उर्लदो भेलमा हाम फालेका छन्। त्रिशुली तिरैतिर तल नारायणीको गोलाघाटसम्म गरिएको खोजी कार्यले गर्दा केही यात्रुको शव फेला परेको छ। बाँकीको खोजीमा बलका सुरक्षाकर्मी झरी बादल, बाढी, भेल पानी केही नभनी त्रिशुली तीरमा खटिएका छन्।
गत 28 गते शुक्रबार एउटा दुःखदायी घटना घट्यो, जसले माथिबाट सिमतालमा पहिरो झरेर एउटा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र अर्को रौतहट जाँदै गरेको दुईटा सवारी साधनहरूलाई पहिरोले त्रिशुलीमा खसाल्यो र त्यो 4 दिन प्लस बितिसक्यो। हाम्रा गोताखोर लगायत सुरक्षा निकायका कर्मचारीहरू अनवरत रूपमा प्रयासरत छन् त्यो सवारी साधन खोज्न र त्यहाँ हराइरहेका व्यक्तिहरूलाई खोज्नलाई। तथापि अहिलेसम्म हामीले 15वटा चाहिँ उनीहरूको शव रिकभर गर्न सफल भएको अवस्था छ र सवारी साधन अहिलेसम्म पत्ता लाग्न सकेको अवस्था छैन। अब पक्कै पनि हो, जसको परिवारहरू त्यसमा पर्नुभएको छ उहाँहरूलाई दुःख, पीडा, दर्द भएको छ। यो कुरामा सबैले मनन गरेको विषय हो। हुन्छ, हामी कसैलाई अरूलाई पनि त्यस्तो पर्यो भनेदेखि सबैलाई त्यो खालको समस्या हुन्छ, तर पनि सुरक्षा निकाय अहोरात्र खटिएर प्रयत्नशील छ, तर परिणाम चाहिँ अझै पनि आउन सकेको अवस्था छैन। तर यहाँहरूले जति पनि अन्यत्रको विदेशका विशेषज्ञ टोली बोलाएर काम गर्दाखेरि अझ प्रभावकारी हुन्थ्यो कि भन्ने अरू जनमानसको जो प्रत्यक्ष रूपमा पीडित हुनुभएको छ, उहाँका परिवारजनहरूको त्यो खालको आशय छ। र यसमा पनि म सशस्त्र प्रहरी बलको तर्फबाट के भन्न चाहन्छु भनेपछि हामी सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी जो अहिले त्यहाँ खटिरहेछौँ, त्योभन्दा बाहिरबाट आउने अन्य मुलुकबाट आउने टोलीहरू पक्कै पनि त्यो त्रिशुली नदीसँग परिचित छैनन्। त्रिशुली नदी अहिले धुलो मैलो लेदो सहितको आएको छ, गहिरो छ, बहकाउ कडा तरिकाको त्यसको करेन्ट छ, जसको कारणले गर्दा हामीले परिणाम दिन सकेका छैनौँ। हामीसँग भएका आधुनिक मिसिनहरू लिएर हिजोका दिनमा प्रयत्न गर्दा समेत त्यो प्रतिकूलताको, पानीको बहकाइको प्रतिकूलताले गर्दा हामीले परिणाम निकाल्न सकिरहेका छैनौँ। तर हामी प्रयासरत छौँ, जहाँसम्म लाग्छ हामी छिटै त्यसमा चाहिँ सफल हुनेछौँ।
बलले चितवनको कुरिनटारमा स्थापना गरेको विपद व्यवस्थापन तालिम केन्द्रबाट तालिम पाएका जनशक्तिलाई परिचालन गरेको हो। यहाँबाट तालिम पाएका जनशक्तिलाई बलले देशभरका आफू मातहतका कार्यालयहरूमा पठाएको छ। यसले गर्दा देशका जुनसुकै ठाउँमा आइपर्ने बाढी पहिरो, डुबान, आगजनी दुर्घटनाका समयमा जनउद्धार गर्न सहयोग पुगेको छ। बेलैमा स्थापना गरिएको यो तालिम केन्द्रले देशमा विपद आइपर्दा आड भरोसा प्रदान गरेको महसुस गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले मुलुकभित्र आइपर्ने बाढी पहिरो, डुबान, सवारी दुर्घटना, आगलागी जस्ता विपदका बेला उद्धार गर्न सक्ने जनशक्ति उत्पादन तथा परिचालन गर्ने गरी चितवनको कुरिनटारमा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम सञ्चालन गरेपछि यो जनशक्तिको उपलब्धता भएको हो। देशको जुनसुकै भागमा हुने दुर्घटना आइपर्ने प्राकृतिक विपदका बेला खोजी, उद्धार तथा प्रभावकारी व्यवस्थापनमा सहयोग गर्ने गरी तालिम केन्द्र सञ्चालन गरिएको हो। केन्द्रले बलका जनशक्तिलाई राजमार्गमा हुने दुर्घटनाका बेला उद्धार गर्ने सिप सिकाएको छ। यो सिप सिकेका बलका जनशक्तिले देशमा भएका विभिन्न दुर्घटनाका समयमा खोजी, उद्धार तथा व्यवस्थापनमा सहयोग गर्दै आएको पाइन्छ।
अहिले सशस्त्र प्रहरी बलले मेचीदेखि महाकालीसम्मका 77 जिल्लामा अहिलेको विपद, पहाडमा पहिरो र कटान, तराईमा डुबान र कटान, यी सब कुराहरूले एकदम आक्रान्त बनाएको छ। सशस्त्र प्रहरी बल 24 घन्टा यस्ता कार्यहरूको लागि उद्धार गर्न तयार भएर बसेको छ। हामीसँग भएका स्रोत साधनको उच्चतम प्रयोग गरिकन यस्ता कुराहरूलाई निस्तेज त तुल्याउन सक्दैनौँ हामी, यो प्रकृतिको कुरा हो, तर ती घटिसकेका घटनाहरूलाई छिटोभन्दा छिटो उद्धार गरिकन व्यक्तिहरूलाई चाहिँ नि सेफ ठाउँमा पठाउनलाई हामी प्रयत्नशील छौँ र रहिरहनेछौँ।
केन्द्रले नदीमा बाढी आउँदा किनारका बस्तीमा हुन सक्ने जोखिमबाट जोगाउन आवश्यक विधिबारे तालिम दिँदै आएको छ। पहिरोमा परेकालाई बचाउने तालिमबारे व्यावहारिक ज्ञान दिएको छ भने आगलागी हुँदा जीवधन जोगाउने जुक्तिबारे पनि जानकारीमूलक तालिम प्रदान गरेको छ। यस बलले त्रियुगा नदीको किनारमा पर्ने सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका वडा नम्बर 2 मा बाढी प्रभावित जनताको जीवधन जोगाउन खोजी तथा उद्धार कार्य र व्यवस्थापनमा सहयोग गरेको छ। यसैगरी नगरपालिकाको विभिन्न वडामा डुबान हुँदा बलले स्थानीय जनप्रतिनिधि र सरोकारवालासँग समन्वय गरी खोजी, उद्धार तथा व्यवस्थापनको कार्य गरेको छ। सप्तरी जिल्लाकै कञ्चन रूप नगरपालिकामा पर्ने नदी किनारमा रहेका बस्तीमा डुबान हुँदा बलले आवश्यक सहयोग गरेको छ।
हैन, उहाँहरूले पुरै टोली आएर नै धेरै नै सहयोग गर्नुभयो र अहिले पनि हामीहरूले बोलाउने क्रममा हाम्रो भारदको टोली, हाम्रो सशस्त्र क्याम्प बर्मजियाको टोली आएर धेरै नै उहाँहरू खट्नुहुन्छ र आफै उहाँले नै आफ्नो ज्यानको परवाह नगरिकन उहाँले हामीहरूलाई सहयोग गरिएछ।
24 गते दिउँसो जुन बाढी आयो त्यो बाढीमा हाम्रो फतेपुर सशस्त्र क्याम्पबाट इन्सपेक्टर साहबको टोली लगायतका सम्पूर्ण साथीहरूको अग्रभूमिका थियो। त्यसमा म आफै त्यसमा पहिलेदेखि नै संलग्न थिएँ र हाम्रो इन्सपेक्टर साहबलाई जानकारी दिएपछि उहाँहरू 5 मिनटको भित्रमा स्थल पुग्नुभयो र म सँगसँगै त्यहाँ डुबानमा परेका घर परिवारहरूलाई उद्धार गर्न धेरै नै मद्दत गर्नुभएको छ। सशस्त्र बलबाट यहाँ जब जानुभयो साथीहरू जवानहरू, त्यसले त्यहाँको मान्छेहरूलाई जुन किसिमको निराशापन थियो त्यो चाहिँ हौसलामा बदलियो र मान्छे हपलेस भएन। घरभित्र जुन पानी छिरेको छ त्यहाँबाट मान्छे निस्किन सक्ने आँटै बढिरहेको छैन। जब सशस्त्र चौकीबाट मान्छे आइसकेपछि त्यसपछि त्यहाँको मान्छेहरूलाई अलिकति हौसला आयो र हामी सबै हातमाले गरेर मान्छेहरूको ज्यान जोगाउन पनि र अन्नपान पनि निकाल्न पनि सफल भएको छौँ।
52 घर त पुरै डुबान क्षेत्रमा परेको छ। चामल दाल सबै बगाएर लगेको छ सर, के गर्नु, बाख्रा साख्रा पनि बगायो अस्ति।
कुरो त भन्छु, पहिलाको अवस्था ठिक थियो। यो पानी आएर अवस्था के अरे यस्तो भयो, बिजोग भयो।
यसै जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने विभिन्न स्थानीय तहमा नदी कटान तथा बाढी र डुबानको समस्या आइपर्दा सशस्त्र प्रहरी बल नेपाल मधेस प्रदेशको गण नम्बर 4 का विभिन्न युनिटबाट खटिगएका बलका सुरक्षाकर्मी खोजी उद्धार तथा व्यवस्थापनमा जुटेको स्थानीय बताउँछन्। मधेस प्रदेशको तराईका नदी किनारका बस्तीहरूमा बाढीले क्षति पुर्याउँदा बलका जनशक्तिले जनधनको सुरक्षाका लागि बडो यत्नपूर्वक सहयोग गरेको देखिन्छ। झापा जिल्लाको दमक नगरपालिका तथा कमल गाउँपालिकामा चुरे पर्वतबाट बगी आउने नदी नालाले पुर्याएको क्षतिबाट जनताको धन सम्पत्ति जोगाउन सशस्त्र प्रहरी बल तालिम शिक्षालय तथा सशस्त्र प्रहरी बल नेपाल 38 नम्बर गणका साथै पाथिभरा जवान तालिम शिक्षालयले पुर्याएको योगदानबारे समाजका अग्रणी व्यक्तिले सन्तोष व्यक्त गरेका छन्।
सशस्त्र प्रहरी बलबाट चाहिँ हामीलाई अहोरात्र सहयोग छ, किनभने उहाँहरू हुनुहुन्थेन भने हामीलाई आपद र विपदको बेलामा उहाँहरूले नै सहयोग गर्ने हो। अस्ति गयो यो एक महिना अगाडि पनि उहाँहरू त्यो कटान हुँदाखेरि पनि एउटा इन्स्टिट्युटकै टोली लिएर उहाँहरू पुग्नु भएको थियो। बा आपतै पऱ्यो कि अवस्था नाजुक पो छ भन्ने कुरो भएर हामीले पनि त्यहाँ खबर गर्दाखेरि उहाँहरू साथ सहयोगै गर्न आउनुभएको थियो। उहाँहरू साथ सहयोग चाहिँ अहोरात्र छ, किनभने हामीलाई सहयोग नै उहाँहरूबाट भएको छ। बाढी आइहाल्यो भने त्यसलाई अब बास पाइलिन गर्ने, त्यहाँको अब उद्धारै गर्नु पऱ्यो, त्यहाँको साथीहरूलाई त्यहाँबाट कुनै ठाउँ सुरक्षित ठाउँमा लगेर त्यहाँ उहाँहरूलाई राख्ने गर्ने काम चाहिँ उहाँहरूबाट हुन्छ र हाम्रो पनि सधैँ साथ सहयोग नै हुन्छ उहाँहरूबाट पनि। उहाँहरूको साथ सहयोग अहोरात्र छ हामीलाई।
विपद परेको बेलामा हामीले सशस्त्र प्रहरी बल यो चाहिँ प्रदेश प्रशिक्षालय छ यहाँ कमल गाउँपालिकामा, त्यसले पनि सहयोग गर्ने गरेको छ र अर्को क्याम्प पनि रहेछ, त्यसले पनि सहयोग गर्छ। त्यसै जिल्ला विपदले पनि सहयोग गर्छ। काल परेको विपदमा चाहिँ सहयोग गर्ने भनेको सशस्त्र प्रहरी बल प्रहरी नै हो। र हामीले गाउँपालिकाले केही सामानहरू, विपद सामग्रीहरू खरिद गरेर हामीले चाहिँ पाथिभरा जवान प्रशिक्षालयलाई पनि हामीले वितरण गरेका छौँ। विपदका लागि यो आर्थिक वर्षको सामग्री हस्तान्तरण गरिसकेका छौँ। परेको बेलामा हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले त्यति मात्रै होइन, हामीले संरचनागत हिसाबले पनि सशस्त्र प्रहरी जवान शिक्षालयलाई हामीले बेला बेला सपोर्ट पनि गर्ने गरेका छौँ स्थानीय सरकारले आफ्नो बजेट भएअनुसार, र उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ आवश्यकता परेको बेलामा।
अहिले हामीले देख्दा त राम्रै काम गरिरहेको छ। जस्तो सशस्त्र प्रहरीहरू हुनुहुन्छ यहाँ चाहिँ रेस्क्युज गर्नलाई, यहाँ चाहिँ त्यस्तो समस्या केही पऱ्यो भने उहाँहरूलाई खबर गर्ने बित्तिकै आएर काम गर्नुभएको छ। त्यो चाहिँ हामीले तुरुन्तै खबर गर्छौँ, उहाँहरूबाट पनि त्यसको चाहिँ रेस्पोन्स गर्नुभएको छ। उहाँ अहिलेसम्म सन्तोषजनकै छ।
जब यो सशस्त्र बेस क्याम्प यहाँ बस्यो, तब यहाँ बस्यो, बसिसकेपछि हामीलाई कस्तो एउटा सजिलो भयो, बाढी आयो भने तुरुन्तै हामीलाई खबर हुन्छ। हामीलाई खबर हुने बित्तिकै हामी सशस्त्र गर्छौँ। त्यो कारणले गर्दाखेरि त्यो जोखिममा परेका मान्छेलाई तुरुन्तै उद्धार गर्ने काममा चाहिँ सशस्त्रले भयङ्कर ठुलो सहयोग गरेको छ।
विगत लामो समयदेखि सशस्त्र बल प्रहरीबाट यो प्रकोपको बेलामा धेरै सहयोग भएको छ। हामी उहाँहरू बेगर काम गर्न सक्दैनौँ। उहाँहरूसँग गरेर जुन मिलेर कामहरू गरिन्छ त्यो आँट, त्यो हौसलाले गर्दाखेरि हामीहरूलाई धेरै ऊर्जाहरू आएको छ र कति कामहरू हामीले सहकार्य गरेर गर्छौँ हाम्रो सशस्त्र प्रहरीसँग। यो अवस्थामा चाहिँ खबर गरिसकेपछि उहाँहरू तैनात सबैभन्दा चाँडो आइदिने र समयमा पुगिदिने र सबै सामग्रीहरू लिएर आइदिने विश्वासिलोको रूपमा उहाँहरूले काम गर्नुभएको छ र हामीहरू मिलेर काम गरेका छौँ। होइन, कुनै आगो लाग्यो, कहीँ बाढी आएर भत्कियो, त्यस्तो प्रकोपको बेलामा सबैभन्दा चाँडो आएर हामीलाई सहयोग गरिदिनु र सहकार्य किसिमले गरेर हामीहरू अगाडि बढिरहेका छौँ। फेरि आउँदा दिनहरूमा पनि यसरी उहाँहरूको सहयोग हुन्छ भन्ने आशाको साथ रेडक्रस दमकको लागि चाहिँ हाम्रो एउटा अङ्ग भनेको सशस्त्र प्रहरी बललाई नै हामीले सम्झेका छौँ। उहाँहरूलाई रेडक्रसको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सम्भावित प्राकृतिक विपत्तिबारे बलका यी कार्यालयहरूले स्थानीयलाई सचेतनामूलक कार्यक्रम र तालिम समेत दिने गरेका छन्। काठमाडौँ पूर्वदेखि गौरीशङ्कर हिमाल मुनिको जल बग्दै गएर कञ्चनजङ्घा यताको पानी समेत समेटिएर वर्षाका बेला विकराल बनेर बग्ने सप्तकोशी र यस आसपासका नदीमा आउने बाढी र हुन सक्ने क्षतिका बारेमा निरन्तर निगरानी राखी बलले स्थानीयलाई सुरक्षित रहन पूर्व जानकारी दिने गरेको छ। कोशी किनारमा रहेको बलको जनशक्तिले आसपासका साथै केन्द्रमा समेत सूचना पठाउने गरेको छ। देशैभर रहेका विभिन्न कार्यालयले पूर्वी नेपालमा झापा, मोरङ, सुनसरी, सप्तरी तथा मध्य नेपालमा बग्ने नारायणी किनारका जिल्लाहरू र पश्चिमका कैलाली, कञ्चनपुरसम्मका नदी किनारका बस्ती, भवन, मठ, मन्दिर, खेतीयोग्य भूमि संरक्षण गर्न प्रयास गरिरहेको देखिन्छ। यो जनशक्ति जहाँ पनि जहिले पनि कामयाब हुँदै गएको जनताको भनाइ छ। यस्तो तालिम प्राप्त जनशक्ति बलका विभिन्न निकायमा देशैभर परिचालित छन्। सङ्कटका बेला बलको जनशक्तिले बडो उच्च मनोबलका साथ काम गरिरहेको स्थानीय बताउँछन्। देशको विभिन्न भागमा विपद आइपर्यो भने त्यहाँ पुगेर बलका जनशक्तिले उद्धार गरेको देशवासीले देखेकै छन् र सङ्कटमा परेका बेला बलका यस्ता जनशक्तिको साथ पाएकै छन् र उनीहरूले गुण मानेका छन्। कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रमा देशैभर छरिएर रहेका बलका युनिटबाट जनशक्ति ल्याएर विपद व्यवस्थापन सम्बन्धी तालिम पनि दिने गरिएको छ। देशको भूमिमा आइपर्ने हरेक विपदका बेला सुरक्षा सङ्गठनको उपस्थिति हुन्छ। त्यसमा पनि सशस्त्र प्रहरी बल नेपाल अग्रपङ्क्तिमा रहेर उद्धारमा अग्रसर हुने गरेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बताउँछन्।
मुख्य रूपमा पानीमा फस्यो भने हामी जस्तोसुकै हालतमा आफै र सहकार्य गरेर सुरक्षित तैनाथी, हामीसँग गोताखोरै पनि छन्। त्यो भएकाले मोरङ जिल्ला मात्रै होइन, हामी छिमेकी जिल्ला पनि पऱ्यो भने गएर उद्धार गर्न सक्ने, तिनलाई रेस्क्यु गर्ने, उद्धार गर्ने, त्यहाँबाट सेल्टरमा राख्ने र खाद्य सामग्री र आवास सामग्रीहरू तयार गरेर अनि त्यस पछाडि क्लस्टर बेसमा शिक्षाले शिक्षा पाउनु पर्यो, औषधिमूलक औषधि गर्न पाउनु पर्यो, वृद्धले बस्न पाउनु पर्यो, आराम पाउनु पर्यो, सबै क्लस्टर हिसाबको एप्रोचसहित हाम्रा उचित व्यवस्थापन संरचनात्मक र कार्यक्रमगत कार्यक्रमहरू छन्। यी चाहिँ हाम्रा कन्टिन्जेन्ट प्रोग्रामहरू हुन्। स्थायी रूपमा चाहिँ हामी जिल्ला विपद व्यवस्थापन समितिमा छलफल गरेर हरेक प्रदेश विपद व्यवस्थापन समिति छ, त्यस्तै पालिका स्तरमा पनि आफ्नो आफ्नो व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति छन्। त्यो भएर व्यवस्थापनलाई गर्छौँ। मुख्य रूपमा हाम्रो हुनै नदिने, अब खास गरी मान्छेद्वारा अतिक्रमण भएर हुने विपदहरूमा हुनै दिन नसक्ने अथवा नहोस् भन्नका लागि हामी लाग्नुपर्ने हाम्रा स्थायी कार्यक्रमहरू कम भए त्यसमा पनि हामी सङ्घीय सरकारसँग पहल गर्छौँ र गरिरहेका छौँ र अरू सरकारहरूसँग चाहिँ समन्वय र गुड कोअर्डिनेसन हामी बसेका छौँ। मान्छेबाट उद्धार गर्नका लागि गहिरा खोलाहरूमा पस्नका लागि नेपाल आर्मी र सशस्त्र प्रहरीमा हामी कहाँ पर्याप्त मात्रामा उचित मेन पावरहरू छन्।
एते पानी रह भरि डाँड़ मेरो घरमे। व्यवस्था हैया मामा केलकै, मामा घरमे रहै छियै एखन। बर्तन कुरा तोरा निकालि देलकै, सबटा भाड़ा बर्तन निकालि देलकै हमरा घरमे सब।
डुबान थुप्रै छ यहाँ त, पौडी खेल्न मान्छे आउँदैन अनि डुब्छ मर्छ।
पानी त अस्ति घर मेरो पुरै डुबाएको, यहाँ सशस्त्र दाइहरूले बचाएको, भाँडासुँडा सबै निकालेको छ, सबै सुरक्षित ठाउँमा पुगाइदिएको हामीहरूलाई। 3-4 चोटि बाढी आइसकेको छ, अहिले घरमा बसोबास छैन अहिले सर।
त्यो सबैजना पुलिसहरू आएको थियो उताबाट, अनि गाई गोरु बाछीहरू सबै उनीहरू नै हेल्प गर्यो। यो नानीले पनि
उद्धार गर्यो।
यो पानी आउन थालेको 1 घन्टा पछि चाहिँ आफ्नो तयारी भइरहनुपर्छ।
विपदबारे स्थानीयले सूचना दिएमा बलका जनशक्ति रहेका मुख्यालय, वाहिनी, गण, गुल्म, बिओपी तथा बेसहरूमा बलको जनशक्ति तत्तत स्थानमा तत्कालै पुग्ने गरी तयार भएर बसेको बताइन्छ।
बलको तालिम प्राप्त जनशक्ति आवश्यक पर्दा देशको जुनसुकै भागमा पुगेर उद्धार गर्ने गरी तयारी हालतमा सरसामग्री सहित उपस्थित हुने गरेको पाइन्छ।
हाम्रो सशस्त्र प्रहरी बल 24 घन्टा खटिनको लागि प्रयत्नरत छ र 1114 को हाम्रो हटलाइन छ। काहीँ कतै सशस्त्र प्रहरी बलले थाहा पाएन, सूचना पुगेन र त्यस्ता खालका काहीँ घटना छन् भनेदेखि यहाँहरू सबैमा म आह्वान गर्दछु, 1114 टोल फ्री नम्बर छ, त्यसमा कल गरिकन सशस्त्र प्रहरीलाई यहाँ यस्तो खालको घटना घटेको छ भनेर यहाँहरूले सूचना दिनुभयो भनेदेखि दूरी हेरेर, स्थान हेरेर 5 मिनटभित्र सशस्त्र प्रहरी बल त्यहाँबाट खटेर यहाँहरूको उद्धारमा कटिबद्ध भएर लाग्ने कुरामा म यहाँहरूलाई विश्वस्तता दिलाउन चाहन्छु।
सङ्कटका बेला खोजी, उद्धार र सेवामा बलले रेडक्रस लगायतका विभिन्न सरोकारवाला संस्थाहरूसँग मिलेर काम गरेको पाइन्छ। पहुँचका दृष्टिले देशैभर सञ्जाल रहेको नेपाल रेडक्रस सोसाइटी तथा समाजसेवी निकायहरूसँग मिलेर बलले काम गरेकाले सबै संस्थाबीच यसको राम्रो सम्बन्ध रहेको पनि बताइन्छ। राजमार्गमा कुनै दुर्घटना भएमा तत्काल खोजी र उद्धार गरी मानवीय क्षति हुनबाट बचाउन यो बल लागि परेको देखिन्छ। त्रिशुली नदीको किनारै किनार बनाइएको पृथ्वी राजमार्गमा जतिबेला पनि दुर्घटनाको खतरा हुने हुँदा बल यसप्रति बडो सजग भएर परिचालित भएको पाइन्छ। विपदको अवस्था आइपरेमा उद्धारमा आवश्यक पर्ने उपकरणका साथ बलको जनशक्ति परिचालित भई बेला बेलामा जनधनको सुरक्षा गरेका कैयौँ उदाहरणहरू छन्। बलको उपस्थिति कतै पुग्दो होला त कतै अपुग पनि होला, तर यो बल पुगेको ठाउँमा जनताले भरपूर साथ र सहयोग पाएको सुन्न पाइन्छ। उनीहरूमा यो विश्वास पनि जागेको छ।
हाम्रो 37,153 हालको जनशक्ति जो अलिकति खाली छ थोरै, अरू जनशक्तिलाई हामीले मौसम अनुसारको विपद घटनाका सम्बन्धमा ओरिएन्टेसन गराएका छौँ। करिब 18,000 जनशक्तिलाई त हामीले यो विपद अहिलेको मौसमी यो मनसुनी विपदको लागि ओरिएन्टेसन गराएर हामीले परिचालन गरेका छौँ। त्यसै गरी हिउँदमा हुने आगलागी, भूक्षय त्यस्ता कुराहरूलाई पनि हामीले सोही अनुसार प्रशिक्षण दिएर टोलीहरूलाई परिचालन गरिराखेका छौँ र सशस्त्र प्रहरी बलसँग भएको जनशक्तिलाई सबै खालका विपदसँग कार्य गर्नको लागि, सबै खालका विपदसँग उनीहरूलाई चाहिँ सुसूचित गराउनका लागि विभिन्न समयमा तालिमहरू प्रदान गरेर सबै तालिम गरेकै जनशक्तिहरूबाट फेरि पुनः रिफ्रेसर अनुशिक्षण तालिम गराइकन स्ट्यान्ड बाई गरेर राखेको छौँ र सोही अनुसार हामी विपद उद्धारमा परिचालित हुन्छौँ र सफलता कमाउन सक्छौँ भन्ने विश्वास लिएको छु मैले।
विशेष गरी यस बलले आर्जन गरेको विपद व्यवस्थापन सम्बन्धी ज्ञान, सिप र तालिम अनि कार्यकुशलताले देशवासीको जीवधन जोगाउन ठूलो सहयोग गरेको बताइन्छ। सङ्कटका बेला राज्यले हेर्यो, सरकारले सघायो भन्ने गरी बलले काम गरेकाले जनता पनि बलका कामप्रति सकारात्मक रहेको पाइन्छ।
सबै आम जनसमुदाय, स्थानीय तहहरूलाई हार्दिक अनुरोध गर्दछु, सीमिततामा उत्कृष्टता प्रदर्शन सबभन्दा च्यालेन्जिङ कुरा हो। हामीसँग लिमिटेसन छ, हामीसँग थोरै छन् स्रोत साधनहरू, त्यसमा यहाँहरूले पनि विपद उद्धारका सामग्रीहरूमा चाहिँ यहाँहरूको पनि साथ सहयोग रह्यो भनेदेखि हामीले ती त्यस्ता सामग्रीहरू उपलब्ध पायौँ भयौँ, हामीलाई भयो भनेपछि हामीले झन् कडाइका साथ काम गर्नलाई सफलता मिल्नेछ भन्ने म यहाँहरूमा अपिल गर्न चाहन्छु।
बल यसरी नै जनमन जितेर राज्यले दिएको जिम्मेवारी सफलतापूर्वक सम्पादन गरी सफल, खरो र दह्रो सुरक्षा सङ्गठन बनेको जनताको मूल्याङ्कन छ। यो भरोसा र जनविश्वास कहिल्यै नघट्ने गरी बलको जनशक्ति देशैभर रात दिन कर्तव्य पथमा डटिरहेको पनि देख्न पाइन्छ र यो दृश्य सधैँ देख्न पाइरहोस्।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।